यो फलफुलहरू भनेको जस्ट हेर्ने हो। 2 पाउन्ड, 4 पाउन्ड, 3 पाउन्ड सर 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 भन्न पऱ्यो।
हामी भर्खर खाएर आइसक्यौँ।
अनि लास्टमा चाहिँ कति जति टोटल हुन्छ।
लग्ने यो आलु लग्ने।
हामीले यही हो आलु लिने, अलिक सानो सानो छ नि। मासु चाहिँ होइन रेट बढाएको छ 2.19। दोस्ती एका ठाउँमा छ, हिसाब एका ठाउँमा छ। यहाँ यो सब बकेटको सब एक एक पाउन्डको
बकेट 1 पाउन्ड ले ले वो भी
अझ 19-20सम्म पनि परेर हुन्छ। चामल चाहिँ अलिक महँगो छ विदेशमा। अदुवा र लसुन दुईवटा गरेर 1.3। स्टुडेन्टहरू छिर्ने कि लिडल कि अल्दी।
बोकाइ ब्याग
हाम्रो बोकाइ कोही त्यहाँ समात्ने कोही यहाँ समात्ने।
लसुन कहाँ हो?
लसुन त तलै हो। आज त घटेछ। नर्मल्ली यो चाहिँ 2को आसपास भइरहेको हुन्छ, किनभने त्यो सस्तो हुन्छ नि त। जुन सस्तो त्यो लास्ट मिठो हो कि। भन्नुको मतलब एकजनाको भागा चाहिँ त्यही। सो हेलो नमस्ते अनि स्वागत छ जसलाई मेरो अर्को नयाँ भ्लगमा। आयो सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै कालो रातो देखिरह होला, अलिकति लाइट यता देख्यो भने देखिरह होला म। ए जो स्वागत छ साथीहरू। अनि धेरै भयो त भाइले युट्युब सिउट्युब हापेर कामतिर लाग्यो कि भन्नु होला, न काम गरेको छु न युट्युब गरेको छु। अनि सोच आयो अब त भाडा नै तिर्नुपर्छ, कसरी तिर्ने त काम नभएपछि भनेपछि अनि हजुरहरूकै सहारामा बाँचिरहेको एक युवक काम त गर्न पऱ्यो। सो भ्लग स्लग बनाऊँ अनि अलिअलि यताउता डुलौँ। मेन रिजन भनेको त यो चिसो पनि हो। पात सात झारेर भन्दै थिएँ मैले, यो नाङ्गो कहिले हुन्छ, नाङ्गो रुखमा पातै छैन ल पुरै। अस्ति अस्ति अलिअलि चिसो भयो, एक दिन दुई दिन त हिउँ परे परे जस्तो नि भयो अलिअलि। अनि अहिले चिसो चाहिँ बब्बाल छ, हावा चाहिँ बब्बाल चिसो लाग्दो रहेछ। त्यही भएर अलि गममा ज्याकेट स्याकेट लाएर केटाहरू लठ्रम परेर हिँड्दैछन्। अनि आजको थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भयो होला, अहिले मलाई नदेखे पनि कुरा चाहिँ सुन्नुहोस् तपाईँहरू। त्यही हो, आज म ग्रोसरिजको बारेमा, महिनामा हामीहरूले कति के खर्च गर्छौँ होइन, कसरी सकेसम्म कम बजेटमा के के खाँदाखेरि कम बजेट लाग्छ, हामीले थाहा पाएको जति चाहिँ हो। कमेन्ट हान्नु होला, योभन्दा पनि सस्तो केही पर्छ भने हामी रेडी छौँ, हामी त्यही खान्छौँ।
त्यही खान्छ।
अझ योभन्दा पनि कम बजेटको हामी खाएर हामी आफ्नो जीवन टार्न तयार छौँ। फेरि त्यस्तो होइन कि अलिकति कस्ट मिनिमाइज चाहिँ गर्नै पर्छ होइन, त्यही भएर हो। त्यही भएर यस्तो सस्तो सस्तो कुराहरू खानुपर्छ। अनि आज म देखाउँछु तपाईँहरूलाई, देखाउँदा देखाउँदै लास्टमा बसेर महिनामा कति जति खर्च होला भनेर एउटा म नोटै बनाएर तपाईँहरूलाई भन्छु होला कोठामा बसेर। अहिले यो अँध्यारोमा जे होस् हामी त्यहीँ जाँदैछौँ, अगाडि बजार सुरु हुँदैछ, त्यहाँ गएर अनि सबै कुराहरू सकिया छ। यो आलु प्याज स्याज अनि बिन्सहरू मासु जे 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 होस् नर्मल्ली हामी खाइरहेको हुन्छौँ। चामल र दाल चाहिँ घरमा छ, त्यो बाहेक अब त्यो मन्थली एक्सपेन्सेसमा त्यो पनि म राखौँला मिलाएर।
ब्याग बोकेर आएनौँ है।
अहिलेलाई चाहिँ आज किन्ने कुरा र टोटलमा म लास्टमा बसेर भिडियो भन्छु। अनि ब्याग त्यो त नेपाली स्टाइलमा यहाँ आलु यहाँ प्याज काखीमा अदुवा चेपेर घर आउने हो नि त।
ब्याग ब्याग हामीले बोक्ने हो र?
अहिले हामीलाई टन्नै कुरा ल्याउनु छ।
सङ्गीता बहिनीले ब्याग के चाहिन्छ युकेमा भनेर नेपालदेखि किनेर पठाइदिएछ हो।
ब्याग ए भयो।
जहाँ आउँदाखेरि
अब त्यही हो ग्रोसरी सपिङ यहाँ नर्मल्ली दुई तिनवटा ठाउँमै हो स्टुडेन्टहरू छिर्ने, कि लिडल कि अल्दी कि आस्था कि यो 1 पाउन्डवाला बकेटवाला ठाउँ ठाउँमा राखिरहेको हुन्छ। त्यस्तोमा जे कुरा सस्तो लाग्यो सस्तो भेट्यो उठाइहाल्ने हो। त्यो त्यही मिठो लाग्छ क्या फेरि, किनभने त्यो सस्तो हुन्छ नि त। जुन सस्तो त्यो लास्ट मिठो हो कि। महँगो कुराहरू खासै मिठो हुँदैन, युकेमा खाना त्यति मिठो पाइँदैन। तर त्यो 33 पेन्सको बिन्स अनि यस्तो यस्तो कुराहरू चाहिँ कस्तो मिठो के हुन्छ नि, नेपालकै टेस्ट आउने। साथीहरू गोरो आयो होला, म चाहिँ ठ्याक्कै किन्ने ठाउँमा आएँ। अनि बाटोमा फोन आएर सानो पहिलो सुरुवात हाम्रो गेडाबाट हुन्छ। साथी हाल नि त। अनि आज त घटेछ, नर्मल्ली यो चाहिँ 2को आसपास भइरहेको हुन्छ, आज चाहिँ 1.69 भनेपछि लगभग सानो सानो लिउँ हो।
अलि सानो सानो चाहिँ निकाल।
सानो धेरै नपाकेको
यो छ नि, यो त पाक्या रहेछ हो धेरै। जो 1 पाउन्डको एउटा बकेट पनि पाउँछ, तर त्योमा चाहिँ 4वटा 5वटा आउँछ। त्यही भएर हामीले 1 पाउन्डको आसपास त आधी किलोभन्दा बढी आयो नि त। भनेपछि त्यही अलिक ठुल्ठुलो साइजको 5-6वटा आउँछ। सो हामीले सकेसम्म मिलाउनुपर्छ, एकको वरिपरि नै किन्छौँ हामीले।
खै
यही छ त प्लास्टिक यो हो। ल पहिला टमाटर यहाँबाट लिन्छौँ। यो चाहिँ हाम्रो ठाउँ ठाउँमा हरेक कुरा फरक फरक लिने ठाउँ छ। यो टमाटर लिनलाई अनि सोयाबिनहरू लिनलाई यहाँबाट हो। सोयाबिन चाहिँ हामीले अस्ति लियौँ, त्यो चाहिँ 2 पाउन्ड जति पर्छ होइन। यो यताउता केही नभए होला, सोयाबिन भिजायो आलुसँग उ गऱ्यो। अनि आज चाहिँ सोयाबिन लिँदैन, यहाँबाट चाहिँ टमाटर मात्रै लिने। अनि तल गएर आलु छुट्टै ठाउँ, प्याज छुट्टै ठाउँ, कता कता हुन्छ अब हेरौँ। पहिला चाहिँ यहाँबाट लिउँ भन।
6 9। ल यो चाहिँ श्रीलङ्कन पसल हो क्या अरे। यहाँ चाहिँ ठिक छ कुराकानी, अचार सचार नि पाउँछ। अचार छ होइन हामीसँग? प्लास्टिक खोल्दै नखोल्ने हो।
खै त मान्छे।
आउँदैछ। यो तिनीहरूले पनि भ्लग गरेर
2.8 pence. Cash or card?
2.8 card
Okay, ready?
छोयो पैसा।
Thank you. Decline.
Thank you.
Decline.
Decline?
Yeah.
What the क्या भयो?
Thank you.
Done?
Decline.
Why?
Yes.
साथी के हो, 2 पाउन्ड पनि नभएपछि त अनि कसरी हामी सामान खान्छौँ?
Decline.
र प्रिय साथीहरू, हाम्रो प्रिय डिक्लाइन, प्रिय खातामा पैसा हुँदा हुँदै पनि हेपेरै के भयो मेरो त्यो एउटा भए के हो त्यो 10-15 पाउन्ड काटे यतिकै, अनि मेरो चाहिँ बाट तिर्न नमिलेको, अनि अलिकति यताउता सार्दै मिलाइयो। अब अर्को ठाउँमा आयौँ। अब के किन्न यो बाटोमा?
ऊ लसुन कहाँ हो?
लसुन त तलै हो, तर हामीले लसुन यहाँ ऊ 1 पाउन्डमा लिन्छ होइन। के हेर्दैछ साथी यो महँगो कुराहरू कहाँ हेरिरह? यो फलफुलहरू भनेको जस्ट हेर्ने हो। 2 पाउन्ड, 4 पाउन्ड, 3 पाउन्ड, 9 पाउन्ड भन्छ।
हामी घरमा खाएर आइसक्यौँ।
यस्तो कुराहरू खासै यो स्टुडेन्ट लाइफमा फलफुलले के हुन्छ र, जवानी तातो रगत छ त भनेर।
कलेजमा पाउँछ फलफुल, कलेजमा पाउँछ फलफुल, कलेजमा फ्रीमा पाउँछ बेला बेला।
किन कलेजमा के हो र?
रिस उठ्छ।
तर हामीले नि अस्ति गेम सेम खेले बेला त त्यो त फेरि
फ्रीवाला त राम्रो कुरा हो, फ्रीवाला त राम्रो कुरा हो।
हो, अङ्गुरहरू, स्याउहरू, नस्पति
खानुपर्छ त्यस्तो। हाम्रोमा जस्तै अस्ति गेम भएर मैले खान पाएको थिएँ होइन टक्क, त्यति बेलामा चाहिँ फेरि फलफुल खानुपर्छ स्टुडेन्टले होइन, मेन्टल्ली स्ट्रङ भइन्छ।
हामीले हिजै खाएको,
तर पैसा तिरेर त कहाँ त्यस्तो स्टुडेन्टलाई त त्यसले झन् मेन्टली प्रेसरमा पार्छ।
हिजै खानु।
फलफुलको बेफाइदा बढी छ यहाँ विदेशमा। अब हामीले चाहिँ यहाँ 1 पाउन्डको के के पाउँछ यो एरियामा चाहिँ किन्छौँ। यो अफगानी बजार हो, यहाँ हामीले खुर्सानी 1 पाउन्डको एकदम रेगुलर किन्ने। पिरो छ, यसलाई नेपाली बोल्न आउँछ। ए स्क्यान पो हो त, चिली 1 पाउन्ड। अरू केही छ साथीहरू? यहाँ यो सब बकेटको सबै 1-1 पाउन्डको।
बकेट 1 पाउंड ले ले लो, वो भी सही है।
कौन सा?
उधर से दे दो भाई।
हाँ, इधर से दे दो।
नहीं, थोड़ा ज़्यादा दे दो इधर। हाँ, पिछली बार बहुत थोड़ा था।
मैं तो ज़्यादा देता हूँ पर आपको थोड़ा लगता है।
त्यहाँबाट तिर साथी फेरि हुँदैन।
वो आपका दोस्त है ना, आपका दोस्त ज्यादा देता है।
सही है ना?
वो आपका वो पिछला वाला दोस्त अच्छा देता था।
अभी मैं आपको सामने दिख रहा हूँ, मेरा सारा दोस्त ही है।
हाँ? हाँ, तो आप क्यों कम देते हो?
ये कितने का हुआ? 130 का।
हाँ, बोनस।
हाँ,
Thank you.
Thank you.
और देव ये क्या है?
देऊ न पैसा।
कैमरा
हाँ
ये ब्लगर है, ये सेलिब्रिटी है नेपाल का।
Vlog
नेपाल कार्ड
चोर काठमाडौँ भन्न लाग्थ्यो यार।
एक मिनट।
अरू के छ? यो बकेटको सबै 1-1 पाउन्ड पर्छ क्या अरे। ल अर्को स्टपमा आयौँ साथीहरू, हल्दी। अब यो हल्दीभन्दा पनि सस्तो अझ लिडेल हुन्छ अरे। हामी लिडेल अलिक टाढा छ, उता नर्थहोल्ट पार्क के अरे स्टेसनतिर पुग्नुपर्छ। सो हामी चाहिँ यहीँबाट गुजारा चलिरहेछ। यहाँ पनि ठिकै छ। म प्राइससहित तपाईँहरूलाई देखाउँछु। अहिले हामीले 1 पाउन्डको खुर्सानी र कति 2 पाउन्ड आसपासको टमाटर चाहिँ किन्यौँ। Thank you. यसरी ढोका खोल्छ अटो टक्क होइन। यो फुल चाहिँ तपाईँहरूको लागि मैले किनेर राखेको, आएर टक्क लिनु होला। यो साउथ एरियाको हल्दी हो। यो फलफुलहरू हामीले हेर्छौँ तर किन्दैनौँ। सिधै हाम्रो टार्गेट हुन्छ मासुमा, यसरी जाने हो। अनि तरकारीको यो बन्दा सन्दा खाएर केही हुँदैन, हरियो परियोले सिधै मासुमा हो। कि केही लिने हो मिसाउने हरियो परियो? फर्सी त नलिम हो,
सस्तो छ। फर्सी
कहाँ सस्तो त जहिले ल्याङ हुन्छ यसले।
कोठामा भएको काँक्री खाएको छैन?
अलिअलि हरियो पनि खानुपर्छ हो।
हरियो त घाँस खाने हो नि त, युकेमा त घाँस
साग छ हौ त्यो घरको, आज साग खानु।
ल
साग छ त साथी, कहाँ हरियो भन्दा त्यो त
छ मात्र भने हो, प्याज छैन कहिले।
टिपाउनु त छ।
दिदीले टिपेर राख्दै थियो अस्ति।
अनि खानु भनेर भन्दै थियो, म त्यसपछि राख्न
के हो आज
ए
गएको थिएँ।
भर्खरै मासु थप्यो हो क्या यहाँ?
मासु चाहिँ होइन रेट बढाएको छ, 2.19 भएछ।
यही हो
अस्तिसम्म 1.99 थियो यो ड्रमस्टिकको, तर हामी खान्छौँ।
20 पेन्स बढ्यो।
मासुलाई त कसरी नाइ भन्न सकिन्छ र। विदेशमा मासु सस्तो पर्छ तरकारीभन्दा। अब 1 पाउन्डको टमाटर पर्छ, 1 पाउन्ड थप्यो भने मासु आउँछ। नेपालमा आओस् त 60को टमाटर 120को मासु कति आउँछ? यहाँ कमसेकम 1 किलो आउँछ खै। तर मासु चाहिँ मिठो हुँदैन, सेम सोयाबिन खा जस्तो हुन्छ, अलिअलि चाहिँ आउँछ मिट मसला हाल्यो भने। उठाइहाल्यो साथी।
डिसेम्बर 4 भ्याउँछौ नि? आज कति तारिक हो?
डिसेम्बर कति हो आज? ए 4 हो, भ्याउँछ 2 दिनको त।
आज डिसेम्बर होइन होला।
अनि डेट हेर्ने, टक्क मासु उठाउने, दुध सुध लिने भएपछि यहाँ छ, तर हामी लिँदैनौँ, दुध खाएर केही हुँदैन। अरू के छैन हामीसँग?
ओ बिन्स
बिन्स चाहियो, अनि आलु र उ त्यहीँ छ, नुन पनि सकियो।
नुन पनि लिएर जानुपर्छ।
छ होइन हामीसँग चिनी।
नुन हो त्यहीँ तल हो, हामी यता छान्दै गरौँ। ल यो हो हामीले, यही हो आलु लिने, अलिक सानो सानो छ नि, यो ठिक छ, 2 किलो यही हो।
कुनालाई त्यो टमाटरलाई नलग्ने है, यो आलु लगाउँ।
यो चाहिँ हाम्रो पर्छ, यो कति हो?
2.13 ए 1.13
1.135 थियो होइन र? कहाँ छ त्यो? होइन साथी आजभोलि बढ्या हो।
कति छ?
कुनवाला हो यतिमा? यो
खै त लेखेकै छैन नि त, त्यो उतामा थियो हो त्यो।
हो कि यो? यो
यहाँ पनि लेख्यो होइन,
अँ फ्रेस
अँ
हुनुपर्ने हो।
नेचुरल त्यही हो।
यो होला है।
अँ
1.69 हो, 1.35बाट हल्का वेट बढाएर 1.69को यो 2.5 किलो बनाएको के। अनि हाम्रो फेभरेट कहाँ गयो?
ओ सञ्जय, तिमीले लगेको अघि त्यो केराउ नलग्ने है, काम छैन।
अँ त्यो मिठो थिएन, कहाँ गयो त्यो?
अँ हाम्रो
उयो यहाँ रहेछ।
ए उ यहाँ अगाडि छ त।
सधैँ लग्नेवाला
ए ठिक छ, उठाउनु त, तलको हो माथिको होइन।
तिनवटा
यो चाहिँ हामी एकदम बजेटेडमा पर्छ साथीसम्म त।
सम्म ल एउटा। हामी कहाँ यस्तो फलफुल लिएर गेडागुडी खाएर
भयो
तिमीले कतिवटा त्यो
तिनवटा भयो, तिनवटाको 1 पाउन्ड पर्छ, 33 33 पेन्स। यही ठिक छ हो, अलि धेरै पनि हुन्छ। अस्ति मैले अरू त थाहै पाइनँ। यो चाहिँ 33 पेन्सको बिन्स हो, आलुसँग एक छाक मिसायो झोल पनि हुन्छ, आनन्द।
पानी पाएन। यो ट्राई गरेँ, यो
त्यो एउटा त हेर्दै सेतो
रातो झोला आउला नि त, गोलबेडा थपाउला।
आजभोलि त गेडागुडी छ त हो हाम्रो चना। अब प्याज साथी, प्याज खोइ यहाँको? यहाँ रहेछ।
प्याज चाहिँ छान्नुपर्छ है राम्रो,
ओए मुला हेर्नु त कस्तो हो,
टाइट होला।
टाइटवाला, टाइट प्याज सरी।
जाउँ।
अब बिन्स भयो, प्याज भयो, आलु भयो, खुर्सानी भयो, मासु भयो, टमाटर भयो,
अब हामीलाई चाहियो
नुन भयो
नुन पनि भयो, बास।
लसुन, लसुन चाहियो अब हामीलाई।
लसुन यहाँ होइन त्यहाँ थियो, त्यहाँ हेरेनौ लसुन अघि?
कहाँ 1 पाउन्डवालामा
त्यहाँ मिर्ची त्यहाँ हुनुपर्ने हो, भयो, नभए त अरू ठाउँ खासै
छ, त्यहाँ त छ नि त, त्यहीँमा लाने हो।
है है
त्यहीँ जाऊँ। यहाँभन्दा त अलिकति त्यहाँ बढी नै आउँछ।
त्यसो भए हाम्रो आस्था जाने काम छैन होइन, अब अदुवा पनि त्यहीँबाट लगाउँला।
What about अदुवा? ल ल अब चाहिँ यहाँ लाइन छ पुरै सर्लक्क। आज त सानले कार्डवाला हो नि त हामी,
ए म पनि लाइनमा छु हो,
लौ सर उतै दिउँ न।
आउन अब त्यहाँ
त्यहाँसम्म राखिदिउँ न। हाम्रो ट्याक्क यो लगानी हुन्छ, अनि टक्क डिभाइडेड बाई 3 हुन्छ। अनि कति पर्छ सोल्टीले को कोलाई दिनुपर्ने हो, को कोले तिरेको छ, त्यसरी हिसाब गर्नुपर्ने हुन्छ।
ग्रोसरी ग्रुप
दोस्ती एका ठाउँमा छ, हिसाब एका ठाउँमा छ। हामी त्यतिसम्म लोयल छौँ। अब आज यो यति भयो, यसले चाहिँ हामीलाई 1-1.5 हप्ता 2 हप्तासम्म धान्छ, अनि फेरि अर्को लट आउनुपर्छ। यसरी यसरी त्यस महिनामा कति जति खर्च हुन्छ म लास्टमा तपाईँहरूलाई सबै भन्छु रासनमा खर्च। अहिलेलाई चाहिँ यति देखाएको, यसो यसरी किन्छौँ भनेर पनि होइन। यो payment line card कि क्यास, हामी कार्डवाला हो, हामी त एनआईमा मात्रै काम गर्ने मान्छे, ओन्ली कार्डमा पैसा हुन्छ हामीसँग।
line payment भनेपछि
साथी सामान चाहिँ किन्ने साथीहरू कहाँ हाम्रो बोकाइ, कोही त्यहाँ समात्ने कोही यहाँ समात्ने।
बोकाइ ब्याग
मेरो यहाँ
जहिले जहिले झुन्डाएर कोठामा ब्याग कतिवटा छ?
त्यो ब्याग त एउटैलाई भार पर्दैन भने ब्याग ल्यायो भने त त्यत्रो ब्याग एउटैले पालै पिलो बोक्दा हात दुख्छ, साथीको पनि त ख्याल गर्नु पर्यो। कस्तो भित्र तातो भएको थियो साला, फेरि यो बाहिर निस्किहाल्यो।
यो स्टिकरहरू यिनीहरू धोइदिइ हुन्छ हो।
ओए चिसो छ हौ। अब यो के भन्छ, अब हाम्रो के बच्यो?
त्यही हो ल,
अदुवा र लसुन मात्रै बच्यो होइन। अब यसरी बोकेर जाने हो, त्यो अदुवा लसुन त्यो बाटोकै त्यो बकेटवालामा बिर्सेछ अघि हामी हेर्न, त्यहाँबाट अनि स्वाट्ट भित्र छिर्नुपर्छ। त्यसपछि हाम्रो सिधै कोठामा बसेर एकछिन टक्क गफ हान्छु, चिया खाएर, अनि खर्च पानीको यसो हिसाब भन्नु पर्यो।
चिया सिया खाएर आनन्द
तपाईँहरूले कति गर्दै हुनुहुन्छ, हामी कति गर्दैछौँ हेरौँ नि त, हामी कमाइरहेछौँ कि गुमाइरहेछौँ। हामीभन्दा सस्तो कसैले खाइरह होला र?
खान्छन् हो, खान्छन्।
मलाई त लाग्दैन। खान्छन्? कहाँ खान्छन् हौ हामीभन्दा सस्तो यसरी ग्रोसरिज त?
अस्ति आएको थियो नि तास खेल्न, तास खेल्न 3 महिनाको कति खायो भन्दै थियो केटाहरूले हिजो।
3 महिनाको
3 महिनाको कति 28 29 29 हो कि कति कतिमा 3 महिना कति भन्दै थियो, 2 महिना 3 महिना है।
के खायो त्यस्तो?
तिनीहरू त हामीसँग कम्पिटिसन गर्नेवाला छ।
तिनीहरूलाई सोध्नुपर्छ।
ल यत्रो फलफुलहरू छ साथीहरू, तर हामी किन्न लाग्यो अदुवा र लसुन। कहाँको
यहाँ छ, यहाँ छ।
अदुवा र लसुन दुईवटा गरेर 1.35 पर्यो। त्यहीसँगै धनियाँ नि हाले भने एउटा मात्रै अलि मिलाएर दिने भन नि त्यसलाई, 0.5मा दियो भन्न।
अन्त के भयो त?
के कार्ड नदिने रे?
मिनिमम 1 पाउन्ड।
कार्डको लागि
थ्री
मिनिमम 3 पाउन्ड नभएसम्म कार्ड। तर यो दियो है त्यसले
दियो दियो दियो। अरूले पनि धेरै किन्छ भनेर सोचिरहेको थियो होला।
साला। हाम्रो यताउता हेराइ अनुसार यसले किन्ला सोच्यो, हामीले अदुवा र लसुन मात्रै ल्याएर आइदियौँ।
यत्रो बोकेको
ल आजलाई भयो लगभग आलु सालु यता अदुवा लसुन खुर्सानी प्याज होइन। अब घर गएर कुराकानी गरौँ नि त, चिसो छ। नमस्ते साथीहरू, बेलुका आउँछु भनेको भोलिपल्टको दिउँसो आउँदैछु। सकेसम्म आज भिडियो हाल्ने भने हो। अनि भातसात खाएर यसो हिसाब किताब गरेको लेखेर डिटेलमा भनौँ भनेर यो एकदम त्यो यति त मैले एसाइनमेन्टमा पनि ध्यान दिएको थिएन, किनभने यहाँ त किन्छन् नि त एसाइनमेन्ट। यो चाहिँ मैले आफै आफ्नै हातले कोतारेको। अनि ग्रोसरिजमा चाहिँ अब महिनामा कति जति आउँछ, हामी 3जना बस्छौँ, 3जना अब कति जति डिभाइड हुन्छ, टोटलमा कति खर्च हुन्छ भनेर यसो हिसाब गरौँ भनेको। अनि सर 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 भन्न पऱ्यो। अनि लास्टमा चाहिँ कति जति टोटल हुन्छ let's see. यो चाहिँ हाम्रो रुम हो। यो चाहिँ हाम्रो सेकेन्ड गेट, फर्स्ट गेट उतापट्टि छ, यो हाम्रो सेकेन्ड गेट हो, यताबाट पनि जान मिल्छ होइन। अहिले हामी डाइनिङमा छौँ।
राति चोरी सोरेर आयो भनेपछि जाने गेट।
अनि सुरुमा हामी चामल दाल र तेलमा आउँछौँ। सबभन्दा अलिकति बल्कमा चाहिने पैसा भनेको चामल चाहिँ हामीलाई लगभग लगभग हिसाब किताब गर्दा चाहिँ 3 बोरा लाग्दो रहेछ। फेरि नेपालको जस्तो 25 किलोको होइन, यहाँ चाहिँ 10 किलोको हो। भनेपछि लगभग लगभग उताको एक बोरा जस्तो 30 किलो जतिको आसपास चामल लाग्दो रहेछ। अनि हामीले चाहिँ एराउन्ड 1 किलोलाई 15 वरिपरि पर्छ। कहिलेकाहीँ अफर भयो भने 13 समथिङ 12.75सम्म नि पाउँछ, तर आजकल त्यो हटिसक्यो।
10 केजीलाई 1 केजीलाई होइन।
त्यही त 10लाई, सरी 10 केजीलाई, तर अहिलेलाई चाहिँ 15 वरिपरि एभरेज मानौँ। कहिलेकाहीँ धेरै भयो भने त अझ 19-20सम्म पनि परेर आउँछ। चामल चाहिँ अलिक महँगो छ विदेशमा। अनि लगभग 15को दरले राख्यो भनेपछि 3 बोराको 30 किलो 45 पाउन्ड चाहिँ एक महिनामा चामलको। हामी 3जनाको हिसाब हुँदैछ, तपाईँहरू अब एकजनाको लागि आफै हिसाब गर्नु होला कतिजना बस्नुहुन्छ, अब कति खानुहुन्छ। हामी त बिहान बेलुका भात हो, भाँडा हान्ने भात खाने, भाँडा हान्ने भात खाने हो भन्नाले भाते नै हो हामीहरू। त्यसपछि आउँछ दाल। दाल चाहिँ लगभग लगभग 5 किलोको आसपास हामीले चाहिँ त्यो बुकर टाइपको ऊबाट ल्याएको थियौँ। त्यहाँ चाहिँ हामीलाई 8 पाउन्ड परेको थियो, तर एक एक किलो किन्दाखेरि महँगो पर्छ, सायद 2 समथिङ 3को आसपास परेर आउँछ। सो 5 किलो आसपासलाई तपाईँहरूलाई 8देखि 10 पाउन्ड मैले छुट्याएको छु। अनि तेलको लागि चाहिँ 2 बोतल, एक एक लिटरको 2 बोतलले भ्याउँछ साथी? मैले त दुई बोतल त एक महिना भ्याउँछ नि होइन। 2 बोतल तेललाई लगभग लगभग मैले हिसाब गरेको 1.75 1.8 परेर आउँछ एउटा बोतलको, भनेपछि 3.5 तेल। अनि यति सामान भनेको चाहिँ एकदम महिनामा अलिक बल्कमा चाहिने भयो होइन, 45 8 र 8 10 र 3.5। अनि त्यसपछि आउँछ हप्ता पछि खर्च हुने चाहिँ हाम्रो एकदम हप्ता पछि जाने भनेको टमाटर, खुर्सानी, मासु, अनि यो कहिलेकाहीँ हरियो परियो फर्सी कि मसरुम होइन, नभए अनि अर्को चाहिँ के छ यहाँ बिन्स, हाम्रो फेभरेट, त्यो 1 पाउन्डको 3टावाला त्यो आलुसँग मिक्स गर्नलाई। अनि आलु सालु त लेख्नै बिर्सेछु त हौ, आलु र प्याज, ओ सिट, ठिक छ केही छैन, आलु र प्याज गरेर अलिकति 1-2 पाउन्ड थपाउँला। जस महिनामा यति कुराहरू चाहिँ एकदम हामीले बढी गरेर आउँछ। अब टमाटर सकिहाल्छ, खुर्सानी सकिहाल्छ होइन, अनि यो बिन्सहरू पनि सकिरहेको हुन्छ, मासु पनि सकिन्छ, 2-3 लट खायो भने। अनि मसरुम फर्सी त्यो चाहिँ हप्ता पछि ल्याइ नै रहेको हुन्छ, एकचोटि ल्यायो हप्तालाई लगभग भ्याउँछ। त्यसमा हाम्रो लगभग 8 पाउन्डको वरिपरि चाहिँ हप्तामा गइरहेको हुन्छ त्यो चिजहरूमा। भनेपछि अहिले 4 महिना 4 हप्ताको चाहिँ त्यो आफै हिसाब गर्नु 8 इन्टु 4 भइहाल्यो। अनि बाँकी भनेको 2 हप्तामा एकचोटि जति चाहिने कुराहरू हुन्छ, जस्तै सोयाबिन ल्याएर राखिदियो प्याकेटमा, 2 हप्ता 3 हप्ता चलिरहेको हुन्छ। अचार भयो होइन, त्यो 1-1.5 पाउन्डको अचार हुन्छ, लसुन अदुवाहरू भयो, अनि अन्डा सन्डा ल्यायो भनेपछि अन्डा पनि 1-1.5 हप्ता चलिहाल्छ, 2 हप्तासम्मको एस्टिमेट यो चाहिँ। चिनी भयो, कफी, यस्तो ब्रेडहरू, बटरहरू, यस्तो कुराहरू चाहिँ जस्ट 2 हप्ता आसपासमा चाहिने कुराहरू हो। अनि मसलाहरू चाहिँ मैले नेपालबाटै ल्याएर आएको थिएँ, त्यही चलिरह। अनि यो बिचमा कुन कुन चाहिँ किने हो, नभए त्यति चाहिँ हामीले मसलाहरूमा उ गरे होइन। नुनहरू मसलाहरू चाहिँ, नुन चाहिँ किन्छौँ क्यारे बट्टामा। त्यो सबै हिसाब गरेको मैले हप्ता पछि गर्ने र दुई दुई हप्ताको गर्दाखेरि चाहिँ हप्ता पछि गर्ने चाहिँ 8 पाउन्ड आसपास खर्च गर्छौँ। अनि 2 हप्ताको एकचोटिको चाहिँ लगभग लगभग 15 पाउन्ड एकचोटिमा खर्च हुन्छ भनेपछि कति 30 जति त्यहाँबाट, 8 इन्टु 4 त्यहाँबाट, अनि माथिबाट सबै टोटल गर्दाखेरि चाहिँ हाम्रो आयो 120 पाउन्ड जति आयो। अनि मैले त्यो छुट्याएको आलु प्याजहरू गर्दाखेरि चाहिँ लगभग 120-25 पाउन्डको आसपास आउँछ होइन। 100 हालेँ सबै मसला त अब उतैबाट ल्याएको त्यति धेरै युज भइरहेको, कुनै कुनै त्यो 2-4 पाउन्ड बढी नै भने मैले 10 पाउन्ड जति।
मसलाहरू हाल्यो, मसला
जस 125 पाउन्ड जति हामी तिनजनामा खर्च हुन्छ। त्यो भन्नुको मतलब एकजनाको भागा चाहिँ त्यही 40-42 पाउन्ड पर्छ होइन। 40-42 पाउन्ड भनेको नेपाली जे 6800 8000को 7000को आसपास हुन्छ। सो खै अहिलेसम्म त हामीले एकदम बजेटेड हिसाबले गइरहेको जस्तो लाग्छ, किनभने 40देखि 45 पाउन्ड 40 पाउन्ड भनेको महिनामा यतिले टार्नु भने अलि जो स्टुडेन्ट लाइफ हामी जिरहेछौँ है, स्ट्रगल गर्दैछौँ जस्तो देखिन्छ। धेरैले चाहिँ अलि धेरै नै हाल्छन् भन्ने सुनेको छ। अहिलेसम्म हामी चिपेस्टमा पर्छ। अब तपाईँहरू कोही हुनुहुन्छ भने होइन साथी हामी 20मा टार्छौँ भन्नुहोस्, टक्क पठाउनु, म पनि त्यही त्यही किनेर खान्छु। फेरि एक टाइम खाने होइन नि, हामी 2 टाइम उसै परे 3 टाइम हानिदिन्छौँ भात, त्यस्तोवाला हो। त्यतिमा चाहिँ हामीले 40मा टारिरहेछौँ, बिहान बेलुका नै भात डेली नै खाएर, त्यस्तो त्यो टारेर 2-3 दिनमा एकचोटि चाहिँ डबल खाने होइन, जहिले पनि बिहान र बेलुका भात पाकेकै हुन्छ हाम्रोमा। लास्ट भातेवाला फिल भयो, के छैन त्यस्तोसम्म हामी बरु काम छोड्छौँ भात छोड्दैनवाला छ क्या हाम्रो ग्याङ चाहिँ।
ठिक छ, ठिक छ।
अनि त्यही हो, ग्रोसरिजमा चाहिँ एराउन्ड यति यति फालिन्छ। अनि किनेको उ गरेको त तपाईँलाई पसल ससल के के कसरी किन्छौँ, झुन्डाएर कसरी बोकेर आउँछु त्यो त भनिहालेँ। अनि आजको भिडियोको टाइटल त्यही नै थियो, अब ग्रोसरिज त्यसरी नै ल्याइन्छ। अब तपाईँहरूले कसरी टार्नुहुन्छ कि चिया पनि मैले लेखेको छु यहाँ, कफी चिनी सिनी सबै इन्क्लुड गरेर मैले यहाँ एक एक पाउन्डको रेटहरू लेखेर चाहिँ हिसाब किताब लेखे, यत्तिको होचुवा चाहिँ भने होइन।
चिया खाम अब।
सो एकजनालाई दुईजनालाई त्यही हिसाबले चाहिँ अब हुन्छ होला, पर पर्सन पर्छ होला। अरू केही भन्नु छैन, आज भिडियो हाल्नु छ। सो फ्याट फुड बनाएर म एडिट गरिहाल्छु भनेर बोलेको हो। दाजुले चिया ल्याइहाले, चम्चाले घोले हुन्छ त,
गोली होइन यो डुबाएको।
डुबाए पनि घोले। ए अब यस्तो चियाका साथमा आजको भिडियो हामी सकाउँछौँ। पुरै साथी यहाँ पुरै के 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 आर्ट सार्ट गर्दैछ अलिकति अब सोकिन। तर मेरो गोप्रोमा 1% मात्रै चार्ज रहेछ, धन्नै इन्ट्रो सकाउनलाई चाहिँ चार्ज बचेछ। अब चिया खान्छौँ, भिडियो अन्तिमसम्म हेरिदिनु भयो। अब भिडियो आउँछ, अलिकति बिरामी सिरामी चिसो तातो भइरहेको थियो जिन्दगी, बिना कामको यत्तिको ओछ्यानमा ढल्या ढले बेड रेस्ट भएको थियो। अब चाहिँ के गर्नुपर्छ।